को भयो त्यो पाया चाहिँ, होइन? अनि अब हामीले उनलाई चाहिँ अलि यो टाइम मैले फिजिकली उनीहरूलाई चाहिँ राम्रो देखेको छैन, फिजिकली मेन्टली, होइन? अनि अब कस्तो हुन्छ भने हामी आफ्नो लाइफमा पनि देख्छौँ नि, जब माया गर्ने मान्छेसँग अब सबै एकनासको टाइम हुँदैन।
जब टैरो कार्ड टैरो कार्ड रीडर ये बहुत सच्चा है।
अनि अर्को कुरा चाहिँ अब बिजनेस गर्दाखेरि चाहिँ धेरै हर्डल्सहरू पनि हुन्छ।
मैंने बहुत कुछ
अनि नयाँ घर लिएको छ, वास्तु दोष हुन्छ। अनि अब जब यति पुरा वर्ल्ड वाइज त्यो नजर उनीहरूमा छ कि, अनि सबैजना ए छुट्टियो नि अहिले कसरी, होइन, को राम्रो मान्ने रहेछ, को आफ्नो रहेछ, को आफ्नो रहेनछ, कतिको हात धोएर पछि पर्दो रहेछ नि त। गल्ती गर्नुपर्छ कि कहिलेकाहीँ, अनि थाहा हुन्छ कि माया गरेर राम्रो राम्रोमा त हर कसैले इजी छ कि साथ दिनलाई चाहिँ, राम्रो हुँदा, राम्रो समय हुँदा। जब कहिलेकाहीँ गल्ती हुन्छ अनि कहिले चाहिँ टाइम आफ्नो राम्रो हुँदैन, यो ग्रह दशाका खेलहरू हुन्छन्। मान्छे आफैमा चाहिँ कोही नराम्रो हुँदैन कि, उसको समयले, उसको ग्रह दशाले उसलाई राम्रो नराम्रो बनाइरहेको हुन्छ कि, यो बुझ्नुपर्छ। यसमा हामी आफै पनि चिनिरहेछौँ कि। एकैछिन एकैछिन छोरी, एकैछिन छोरी। हामी आफ्नो पनि इक्जाम हो कि उनीहरूको पनि इक्जाम छ, र उनीहरूले पनि चिन्दैछ, ए मेरो को को आफ्नो हो भन्ने कुरा उनीहरूले पनि चिन्दैछ, र हामी पनि हामी कस्तो थटका छौँ, हामी रिलेसनसिपमा कस्ता रहेछौँ भन्ने कुरा पनि बुझिँदैछ कि यहाँ चाहिँ आफ्नै बिहेभियर चिनिँदैछ। र चिन्नुको साथसाथै अब सिक्नु पनि पर्यो कि हामी पनि सिक्ने नै हो नि जति उमेरमा गइसकेपछि, ए ल उनीहरूलाई टाइम दिउँ, जब आउँछौँ अनि त्यसपछि उनीहरूले के छ कसो छ भन्छ नि त हामी बुझिहाल्छौँ नि, माया गर्ने मान्छेले बुझ्छ। अब अहिले किन आएनन् भन्ने कुरा चाहिँ उनीहरू पनि हेरिपराएछन् कि। अब मैले एउटा उयो बनाउँदाखेरि चाहिँ एकदम प्रेसराइज भएको र उनीहरू लाइक हुन्छ नि मेडिकली पनि ठिक नभएको देखेँ कि मैले चाहिँ कार्डमा। अनि अब लास्ट टाइम जब उसले यति मुस्किल बिरामी हुँदाखेरि हामीले देख्यौँ, आयो, सबैको लागि आएको हो नि त ऊ चाहिँ, हामी चाहिँ ठिक छौँ, हामी दुईजनामा ठिक छ, हाम्रो आर्टिकल पनि आउनेवाला छौँ, अनि अब अहिले हामीलाई सन्चो छैन, हामीलाई अलिक टाइम चाहिन्छ यस्तै भनेर उनीहरूले भनिसकेपछि यतिको कुरा हामीले बुझिदिनुपर्छ, ओके भने जस्तो लाग्छ कि मलाई चाहिँ है। अनि आफू पनि म एकदम किन मलाई पनि जस्तो हजुरहरूलाई हुन्छ होइन, मलाई पनि त्यस्तै भयो है, थाहै थिएन त्यही पहिला पहिला म त्यति खासै हेर्दैन थिएँ। अनि अब ठिकै छ जस्तो लाग्थ्यो, तर यो घर रिभिल गर्दा साह्रै खुसी भएँ मलाई चाहिँ। कस्तो भने नेपालमै बसेर अब यङ केटाकेटीहरू हुन् होइन, अनि यति खुसी लागेको थियो। त्यही दिन मैले भनेको थिएँ कि यो चाहिँ नजर लाग्छ है, यो चाहिँ this is too much हुन्छ नि भइरहेको जस्तो कि त्यो खुसी राम्रो अनि यस्तो राम्रो देखेको थियो भनेको थिएँ। त्यसको केही पछि चाहिँ यो उसले मम्मीको बारेमा भन्यो, त्यहाँसम्म चाहिँ ठिक। जब मम्मीले चाहिँ अब आफ्नो उयो गरे अनि यो सबै सुरु भयो होइन, म त्यहाँपछि चाहिँ इन भएको हो कि। अनि यो इक्जाम हुन्छ होइन, अब उनीहरूले पनि आफ्नो चिजहरू सिक्नुपर्छ, सिकिरह होलान्, के के सिकिरह होलान् आफ्नो आफ्नो ठाउँबाट। भोलि पर्सि जब आउँछन् उनीहरू चाहिँ आउँछन्, स्योर आउँछन्। म चाहिँ के भन्छु भने यति भगवान्को चाहिँ एउटा गड गिफ्टेड मसँग म सानै उमेरदेखि छ, त्यो अनुसार त्यसको आधारमा है, एउटा साइकिक भनौँ, ट्यारो कार्ड रिडर, त्यसको आधारमा चाहिँ म के भन्छु भने उनीहरूलाई भगवान्ले धेरै ठुलो रिस्पोन्सिबिलिटी दिनेवाला छन् होइन, र आयुजे फ्यामिली पनि साथसाथै हुन्छन् त्यसमा होइन। मैले चाहिँ यहाँ चाहिँ एउटा फ्यामिली वाइज माया प्रेम वाइज मात्र होइन, मैले इकोनोमिकली ग्रोथ भएको देख्छु कि दुवैजना मिलेर। अनि एउटा ठुलो मिसन या ठुलो केही चिज छ जो भगवान्ले रेडी गरेको छ, त्यसको लागि त्यो कन्धा मजबुत बनाउनु परेको छ कि पेसेन्स लेभल कति हामी आयुजे जनताको पनि र उनी दुवैजनाको पनि कि लाइक एक्सर्साइज गरेर आफ्नो बडी टोन गराइन्छ नि, तर एक्सर्साइज गर्दा दुख्छ कि, एक्सर्साइज सजिलो हुँदैन कसैलाई, त्यो गर्न पनि मन लाग्दैन होइन। त्यही भएर चाहिँ अगाडि चाहिँ राम्रो देख्छु म चाहिँ, बट अहिले चाहिँ एकदमै लाइक परीक्षाको टाइम छ, राम्रो यति नेगेटिभिटी छ नि होइन, सायद त्यही भएर उनीहरूलाई आउन सकिरहेको छैनन् कि। मैले देख्दाखेरि अहिले लाइभ आएको पनि उनीहरूलाई राम्रो होइन, उनीहरूले आँखा झिम्क्यो भने पनि त्यो नेगेटिभ हुँदैन। स्पेसली एलिजेले त अहिले चाहिँ किनभने राम्रो के भन्छ लाइक नजर लागेको भनौँ या कसैले बिगारेको भनौँ, अब सबैलाई यो बिलिभ नहोला, बट मैले चाहिँ अब यस्तो देखेको छु, हुन्छ पनि होइन, यसरी भन्न चाहिँ मन लाग्दैन, तर यो चाहिँ भएको छ कि। अनि अब I hope यो कुराहरू चाहिँ पुगे उनमा, या म प्रे गर्दैछु, म उनीहरूको क्लिन्जिङ गरेको हुन्छु। मैले उनीहरूको लागि कार्डमा चाहिँ आयुषको लागि आएको मन्त्रहरू पढिरहेको हुन्छु मैले, स्पेसली त्यो ऊ दुईजनाको लागि होइन। अनि एलिजीको क्लिन्जिङ गरिरहेको हुन्छु। अनि घर अफिसमा पनि धेरै नेगेटिभ छिरेको छ कि अरू मान्छेको द्वारा चाहिँ, अनि त्यसले गर्दा धेरै एफेक्ट परेको छ। र अर्को कुरा इक्जाम पनि हो। सो म चाहिँ त्यही भन्छु, हामी पेसेन्स राखौँ अनि आउने दिनहरूमा चाहिँ एकदम राम्रो चाहिँ मैले देख्छु, बट अहिलेको चाहिँ मैले एकदम नेगेटिभ देख्छु होइन। अनि उनीहरूलाई पनि उनीहरूको हेल्थमा असर परेको देख्छु कि मैले हेल्थमा, मेन्टली एन्ड फिजिकली अलिजेको एन्ड आयुषको पनि। सो मलाई कस्तो लाग्छ, हामीले धेरै प्रेसराइज गरेर, जस्तै म बोर्डहरू देख्छु, अब माया गरेको I know, मलाई पनि लाग्छ कि एकैचोटि आइदिएर भनिदियो भने कस्तो खुसी लाग्छ दुईजनालाई देख्दा है। बट हामी यति सेल्फिस पनि हुनु हुँदैन, हाम्रो आफ्नो पर्सनल लाइफ पनि छ।
मतलब फ्यूचर में अच्छा दिख रहा है।
अलिकति सायद भगवान्ले हामीलाई यता यो सबै हुन्छ नि, यसरी पनि नगर है कि, किनभने म त सब चिज छोडेर अब यहाँ म थाहा पनि छैन कि अब म यतिको इन्भल्भ या यतिको लाइक हुन्छ नि क्रेजी नै भनौँ भएर चाहिँ उयो गरेको छु भने मेरो हस्बेन्डलाई मनपर्ने छैन होइन। हाम्रो फ्यामिलीभित्र पनि कतिजनाको होला लिमिट हुन्छ कि सबै चिजको होइन, हर चिजको लिमिट हुन्छ। सो आफ्नो अलिकति दायरा, अलिकति लिमिट, अलिकति ब्याक हुन पनि जान्नुपर्छ। अनि आफ्नो आफ्नो के छ पर्सनल चिजहरू त्यसमा रमाउने। र यति स्योर गर्छु, मलाई विश्वास छ, मैले घमण्ड गरेको चाहिँ होइन, भगवान्को इच्छाले नै मैले देखेँ, म यसरी पुग्यौँ बिचमा भने न्युज अनि राम्रै हुनेछ। तर अहिले चाहिँ हाम्रो
Thank you Saraswati sis, thank you.
हजुर।
एकदम सुन्न मन लागेको थियो के।
है, एकदम एकदम यो चाहिँ एकदम 100%, बट यति इजी छैन होइन। मैले एउटा एउटा भिडियो मैले पछि प्राइभेट गरिदिएँ, किनभने मलाई अहिले एकदम नजर लागिरहेको छ कि एकदमै यहाँ चाहिँ आफ्नै पनि आयोजी फ्यामिली मध्ये पनि मैले फिल गरेँ, देखेँ कि कतिजनाको मन हुन्छ नि त्यो माया गरेर हो रिसाएको देख्छु कि लाइक।
बोल्नुहोस् बोल्नुहोस्, हजुर बोल्नुहोस्।
अनि त्यसरी चाहिँ कस्तो हुन्छ, त्यो पोजिटिभिटी एट्र्याक्ट हुन चाहिँ गाह्रो हुन्छ कि। अनि हामी जस्तो सोच बनाउँछौँ, जस्तो सोचेको हुन्छ त्यो एट्र्याक्ट हुन्छ। अनि हामी राम्रो बनाऊ भनेर मैले एउटा भिडियो राखेको थिएँ, उनीहरूको चाहिँ हुन्छ सबै राम्रो भनेको थिएँ। फेरि मैले कस्तो कि त्यो म खुद आफै त भिडियो बनाएर एउटा उनीहरूको को न को मान्छेले एउटा भिडियो बनाएर उनीहरूको नाम मात्रले त्यो भिडियो मैले चाहिँ अलि राम्रो भएको हुन्छ नि फिल भएको भिडियो मैले चाहिँ प्राइभेट गरिदिएँ भने कतिको नेगेटिभिटी छ त अहिले यो माहौलमा। अहिले यो राइट now मैले फिल गरेको छु पोजिटिभ, मैले आफैले त एज अ भ्युवर होइन, एज अ आफै एज आयुजे फ्यामिलीले भनौँ न फिल गरेँ कि this is the very के भन्छ पोजिटिभ ब्रोड के। यहाँ चाहिँ मलाई आफूलाई इन हुन मन लाग्यो। मलाई त इन हुन मन लाग्दैन, यति नेगेटिभ कुरा छ, यति कसैले कसैलाई गाली गरिरहेछ, उसले उसलाई गाली गरिरहेछ, उसले उसलाई गाली गरिरहेछ। ओ my God, आमा भने नि आमा हो, कसैको आमालाई गाली गर्नु हुँदैन भन्ने यति कमन सेन्स कसैले लगाएको छैन। छोरा भने बच्चा, आफ्नो बच्चाहरू, अहिलेको युवा पिँढीहरू उनको आफ्नैलाई चाहिँ कि एकअर्कालाई आफैले गाली गरिरहेछ। अनि कस्तो नबुझे होला। अब यो नबुझेर हो र यो सबैको इक्जाम हो। म कसैलाई अब मैले भने नि समय परिस्थितिले हाम्रो नेचरहरू मा असर परेको हुन्छ कि। सो हामीले बुझ्ने कोसिस गर्नुपर्छ। हाम्रो सबै चिज बिग्रिने भनेको नि बुझ्ने र बुझाउनु र बुझिदिनुले फरक पर्ने हो कि सबै कुरा चाहिँ, कुनै पनि रिलेसनसिप। त्यही भएर हामीले नबुझे नि एटलिस्ट कोसिस गरिदिनु पर्यो, बुझाइदिन नसके नि बुझ्ने कोसिस गरिदिनु पर्यो फेरि। अनि यसरी नै जाउँ अगाडि भन्छु। तर आउने दिनहरूमा चाहिँ राम्रो आउनेछ, बट त्यो राम्रो छ नि त्यो राम्रो बनाउनु पर्ने। जस्तै म एज अ आयुजे फ्यामिली म क्लिन्जिङ गर्दैछु, पोजिटिभ सोच्दैछु, म उनीहरूको लागि विस गर्दैछु कि उनीहरू ठिक हुन्, उनीहरू रेडी नै छैनन् कि यति सुने उनीहरूले, यति सुने होइन। मैले कार्ड देखेँ नि एउटा त मैले हाल्नै सकिनँ कि त्यो चाहिँ ओ my God, आफै म त्यो दिन नि पुरा सेक भयो कि मेरो बडी, यति नेगेटिभिटी, मैले आफ्नो क्लिन्जिङ यति गर्नु पर्यो कि कति मान्छेले नराम्रो भनेको होला, असर पर्दैन? पर्छ नि। हामीलाई आफ्नो माया गर्ने मान्छेले एउटा गाली गर्दा, एउटा थप्पड हान्दा कति डिप्रेसनमा जान्छौँ, कति दुख्छ, कति रुन्छौँ हामी। अब तिनीहरू त भर्खरै उँभो लागिरहेको, भर्खर केही नयाँ काम गरेर एक्साइटेड भएर के के न भनेर खुसी भएको, ल पछि यस्तो हुँदाखेरि त असर पर्छ कि एकदमै। अनि टाइम राम्रो छैन। टाइम किन राम्रो छैन भने उनीहरूलाई मजबुत बनाउँदैछन् कि भगवान्ले।
There is something big is coming, होइन? अझ त यो ट्रेलर मात्र थियो, जो पछाडि जति भयो, अगाडि अझ बिग थिङ गर्नु बाँकी छ। हामी सबैले मिलेर, होइन, कति निडेड पर्सनहरूलाई हेल्प हुनेछ नि, मैले मिस गरेको देखेको, होइन? अनि मैले कार्ड हेर्न थालेको हो कि जहाँ चाहिँ यति सिम्पल कुराको पनि यति नेगेटिभ बनाइन्छ र एउटा होस्टले चाहिँ त्यसलाई नोटिस गरिदिँदैन, भनिदिँदैन भने मलाई हर्ट भयो, नराम्रो फिल भयो। अनि म त कहाँ गएर चाहिँ कहिले कसैलाई मद्दत गर्नु पर्यो भने त ए एलिजी र आयुजीलाई किन माया गर्दो रहेछन्, फेरि किन उनीहरूलाई यत्रो ट्रस्ट गर्दो रहेछन्, जहाँ चाहिँ अब भनौँ एउटा सानो एमाउन्टको पनि झिझो मानेर म मेरो टाइम छैन है ल तिमीहरू गर भनेर रेस्पोन्सिबिलिटी लिन सजिलो छैन रहेछ, सजिलो छैन पनि नि। तर यिनीहरूले कत्रो एमाउन्टको चिजहरू र कति ठाउँमा पर्सनली गएर चाहिँ आयुषले अनि दुवैजनाले पनि गरेको छन् भने किन आयुजी फ्यामिलीले ट्रस्ट गराइरहेछन् भनेर बुझेँ कि म त बुझ्दैछु भर्खरै, होइन? अनि I miss them कि अगाडि आउनुपर्छ भनेर त्यो बेला पनि मलाई मिस भयो कि यस्ता कामहरू गराउनुको लागि ट्रस्ट हुन्छ नि उनीहरूलाई, यो ट्रस्टेड फेसहरू जस्तो लाग्यो मलाई त्यो बेलामा चाहिँ। अनि त्यही हो, म चाहिँ अब त्यही रिक्वेस्ट गर्छु, हामी पोजिटिभ रहौँ। अनि यसरी चाहिँ जसरी एउटा म पर्सनल अब म त्यस्तो एउटा सिम्पली भनौँ न, सिम्पल मान्छेलाई त यहाँ पोजिटिभ कुरा गर्दाखेरि यसरी आउन मन लाग्यो भने उनीहरू पनि मान्छे नै हुन्। अनि यो माहौल भन्छ कि त्यो इन्भाइरोमेन्ट पोजिटिभ हुन्छ, इन्करेज हुन्छ, अनि त्यो शरीरलाई पनि सुकुन मिल्छ नि। जस्तै एकजना हाम्रो अमनजीले भन्नुभयो डिप्रेसनमा गएको थियो, यो माया प्रेमका कुरा यो सुन्दाखेरि कस्तो एट्र्याक्ट भयो अनि हिलिङको काम गर्छ। यसै गरी यो पालि चाहिँ अब उनीहरूलाई पनि त्यो हिलिङ या अरू सबैलाई पनि हिलिङको जरुरत पर्छ। मायाका वर्डहरूले राम्रो चिजहरू बोल्यो भने, सोच्यो भने यो माया नै अनि यसले हिल गर्छ। अब हाम्रो इन्भाइरोमेन्टलाई हिलिङको जरुरत छ, not only persons, होइन, हामी या उनीहरू मात्र होइन कि यो टिकटकलाई हिलिङको जरुरत छ। त्यही भएर चाहिँ हामी चाहिँ राम्रो कुरा गरौँ, लाइक अमनजीले गर्नुभयो, यस्तै सुनौँ, यसै कुरालाई स्प्रेड गरौँ, होइन? अब कसैलाई चाहिँ नराम्रो भन्नेतिर नलागौँ। यो हामी आफ्नो तर्फबाट चाहिँ अब अरूहरूले के के गर्छन्, उनीहरूको कहिलेसम्म गर्छन्, अब थाकिहाल्छन्, एक दिन राम्रोको नै जित हुन्छ, सत्यको नै जित हुन्छ। सो पेसेन्सले म सबैलाई चाहिँ प्रार्थना पनि गर्छु। अनि म आयुजी फ्यामिलीको पनि क्लिन्जिङ गरिरहेको हुन्छु कि लाइक इन्क्लुडिङ मी, मलाई असर पर्या हुनाले अरूलाई पनि पर्या होला अनि भनेर चाहिँ। सो let's do आफ्नो आफ्नो ठाउँबाट चाहिँ प्रे गरौँ, जसलाई प्रे डज मिराकल भनेको एकदम सही हो कि प्रेले धेरै चमत्कारहरू गर्छन्। सो यही भन्दै म चाहिँ आफ्नो कुराहरू टुङ्ग्याउँछु है त। Thank you so much मलाई सुनिदिनु भएकोमा।
हेलो, नमस्कार बहिनी, मैले हजुरको भिडियो देखेको थिएँ बिहान मात्रै र मैले लाइक सेयर गर्दै थिएँ। अनि जे कुरा हजुरले राख्नुभयो त्यो सम्बन्धीमा हेर्ने मात्रै हो कि अब बाबु नानीहरूलाई के भइरहेको छ त्यस विषयमा केही प्रे गर्ने या विशेष केही उपचार पनि छ, त्यस विषयमा पनि अलिकति जान्न सक्छु कि?
ए अँ, राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ प्रेयर, एकदम प्रेयरको जरुरत छ। अनि अब मैले अहिले त्यसरी हाम्रो आइजी फ्यामिलीले चाहिँ के गर्दा हुन्छ भनेर पर्टिकुलरली हेरेको छैन, तर जब उनीहरूको यो टाइम यो समय राम्रो आएको छैन, यसलाई चाहिँ कसरी क्लिन्जिङ गर्ने भन्ने कुरामा चाहिँ मैले गरेँ। त्यो चाहिँ कस्तो भने के भन्छन् अब सबैले मैले गरेपछि सबैले गर्न मिल्छ कि नै, त्यो चाहिँ म त हजुर एकछिन ल, सरी ल। अनि म चाहिँ बरु दोबारा हेर्छु होइन, एज ए आइजी फ्यामिलीले चाहिँ हामीले के गर्दा चाहिँ उनीहरूलाई राम्रो हुन्छ। कुनै मलाई पनि फिल हुन्छ कि केही चिज गर्नु पर्यो, कोही नेपाल, म चाहिँ नेपालमा छुइनँ, अब यहाँ चाहिँ पूजापाठ यसरी केही गरौँ भन्ने पनि त्यो चिजहरू चाहिँ छैन। I believe मन्त्रहरूमा धेरै ताकत हुन्छ, बट त्यस्तो अहिले मैले केही देखेन। अनि बरु म ट्राई गर्न सक्छु त्यो हेरेर केही हुन्छ कि भनेर चाहिँ। Thank you for asking है, यो एकदम राम्रो कुरा सोध्नुभयो।
प्रे त आमा टोलीले यति धेरै गरिरहेको हुन्छ, प्लस दाजुभाइ जसले पनि उनीहरूको खुसी त सबैले देख्न चाहिरहेको हुन्छ, किन हामीले भनेको सत्यलाई साथ दिने हो होइन। अब सकेको त सबैले गरेकै हुन्छ। अनि बिहान हजुरको त्यो जुन कारहरू देखाउनु भएको थियो त्यसमा चाहिँ सन्तुष्टिजनक नै लागेको थियो मलाई। अब एउटा कार चाहिँ देखाउन सकेन, भन्नुभयो, त्यस विषयमा पछाडि केही कुरा होला, त्यसको लागि चाहिँ केही उपचार छ भए कृपया गरिदिनु होला। अथवा हामीले अब यो बाहिर यसो सुन्न चाहिँ अलिक नमिल्ने पनि हुनसक्छ होइन। हजुरको तर्फबाट यति सच्चा माया गर्नुभएको भए चाहिँ केही कोसिस गरिदिनु होला, त्यही आग्रह गर्न चाहन्छु।
कस्तो मिठो कुरा गर्नुभयो एकदमै। म मेरो तर्फबाट चाहिँ गरिरहेको छु होइन, अनि म फेरि पनि हेरौँला। र अब भिडियोजहरू चाहिँ अपलोड गर्न मलाई पनि अलि माहौल त्यति यो लागिरहेको छैन। अनि यो भनेको हामी भन्छौँ नि लभ is God भन्छौँ नि होइन, हामीले यो मायालाई नै त्यही लेभलको मानेको हो कि, अनि त्यो त्यही लेभलको नै हो, त्यसमा कुनै उयो छैन। उनी दुईजनामा चाहिँ माया छैन भन्ने चाहिँ कहीँबाट पनि छैन। तर परीक्षा सबैको हुन्छ, किनभने ह्युमन बिङ्स हो नि त उनीहरू पनि। हामी सबले माया गर्यो भन्दैमा उनीहरूलाई एकदम राम्रो ठाउँमा यसरी पल्कोमै हुन्छ नि यसरी राखेको भन्दैमा उनीहरूले इक्जाम नहुने होइन नि त जिन्दगीमा। अझ अझ हुनुपर्छ, उनीहरूको कन्दा मजबुत बनाइँदैछ, यसरी लिउँ। अनि हामीहरूको पनि एज अ भ्युवर हामीहरूको पनि हामी कसरी ह्यान्डल गर्छौँ, हामीले समाज सोसाइटीलाई चाहिँ यो कस्तो इक्जाम्पललाई अगाडि लगिरहेको छौँ भन्ने हाम्रो पनि रेस्पोन्सिबिलिटी हो। र हामी एक दिन प्राउड फिल, जसरी मैले बेला बेलामा प्राउड फिल गर्छु, यसरी एक दिन नि जब आउँछ नि फ्युचरमा नि यस्तो प्राउड फिल हुनेछ नि। अनि यो अब आइजे फ्यामिली, आइजे जनता भन्दाखेरि उनीहरूको काम हामीहरू पनि देखिनेछौँ कि लाइक that. अब हजुरहरूले त झन् फिल गरिसक्नुभयो होला, मैले त त्यो मौका नै पाएन। तर आउने दिनहरूमा मैले पनि देख्छु आफूलाई कि लाइक हुन्छ नि त्यो प्राउड मोमेन्ट, के भनौँ त्यो वर्डमा चाहिँ एक्सप्रेस, मैले त्यो फिल गरेको चिज वर्डमा अहिले नभनिहालौँ होइन, let it go, यो टाइमलाई जान दिउँ। अनि म फेरि हेर्छु केही स्पेसल केही चिज यस्तो छ भने, होइन भने मैले मन्त्रजहरू पढ्ने पनि ट्युसडे, वेनसडे अनि फ्राइडे या स्याटरडे चाहिँ 3 दिनको मन्त्रजहरू छ, स्पेसली उनी दुईजनाको रिलेसनसिपदेखि लिएर आयुषको लागि होइन। अब ऊ चाहिँ मुस्लिम भएको हुनाले मैले आयुषको चाहिँ हाम्रो हिन्दू धर्म अनुसारको निकालेको थिएँ। अनि हाम्रो देवी देवताहरूको स्पेसली त्यो नामहरू नै त्यहाँ यो देवी देवताहरूलाई राखेर त्यसमा शिव पार्वती फ्यामिली जनाउँछन् होइन। अनि 3 जना देवीहरूको नाम आएको थियो। अनि उहाँको चाहिँ सबै अगाडि राखेर दियो जलाएर अगरबत्ती राखेर अनि म प्रे गर्छु। र मन्त्रहरू 11 चोटि, किनभने 108 चोटि मन्त्र पढ्नको लागि अनि 1001 हुन्छ एउटा चाहिँ, त्यो चाहिँ म मेरो बच्चाहरू सानो सानो छ अनि म त्यति लामो बस्न सक्दिनँ, त्यही भएर 11 वाला चुज गरेँ मैले। अनि 11 चोटि चाहिँ त्यो मन्त्र, अरू म अहिले त्यो देवीको नाम भन्न नै मिल्छ, हाम्रो मीनाक्षी देवी को कार्ड आएको थियो उसको लागि चाहिँ, उहाँको ब्लेसिङ्स, उहाँको एनर्जी, अनि अरू पनि देवीहरूको यो एनर्जीले प्रोटेक्टेड छन् कि उनीहरू। यो देवी देवताको नाम आउनु भनेको यिनीहरूको एनर्जीले प्रोटेक्टेड छन्, उनीहरू प्रोटेक्टेड छन् भनेको हामी पनि प्रोटेक्टेड छौँ। सो यो चाहिँ लाइक कस्तो हुन्छ भने भगवानको सरोहबरमा भन्छन् नि रहेको चिजहरू के। सो मलाई एकदम खुसी लाग्यो त्यो देखेर पनि, अनि म त्यो आफ्नो तर्फबाट चाहिँ गरिरहेको छु। अनि अर्को केही आयो भने चाहिँ म हेर्छु हस्। अनि सबैलाई खुसी, जसरी मलाई खुसी लाग्छ भने अरूलाई पनि खुसी लाग्छ नि, ल मैले पनि केही गरिरहेको छु, मेरो लागि केही आउँछ भने चाहिँ म जरुर भन्छु, होइन होइन अब केही छैन भनिन्छ, खुद के भनिन्छ त्यो त्यही बेलामा थाहा हुन्छ। अनि म हजुरहरूलाई खबर गर्छु हस्।
यसलाई कसरी अगाडि बढाउनु र आइजे फ्यामिलीलाई कसरी अगाडि बढ्ने भन्नेतिर जानु पर्यो। कसरी त्यो कसरी हुन्छ सिस्टर, त्यही हेर्नु पर्यो सबभन्दा कुरा। अरू त के हुनु
यो पनि राम्रो क्वेसन हो, म लिन्छु। मलाई यसो गर्नु न, मेरो उसमा लेखेर हुन्छ नि पठाइदिनु न, के के क्वेसन हजुरहरूको आफ्नो आफ्नो के के क्वेसन छ, म भिडियो बनाएर पब्लिक नगरे नि, I don't know कसरी भन्ने, और let's see के हुन्छ।
अब आइजे फ्यामिलीमा अब सबैजना अब बुद्धिजीवीदेखि लिएर सबै हुनुहुन्छ होइन। यो चाहिँ कसरी अब अगाडि बढ्ने, आइजे फ्यामिली कसरी अगाडि बढ्ने र आइजेलाई कसरी अगाडि बढ्ने बढाउने भन्नेतिर जानु पऱ्यो क्या हामी। अब अरू त है दायाँ बायाँ त छोडिदिउँ, अब छोडिदिउँ।
हुन्छ, त्यही गर्नुपर्ने नै त्यही हो। अब अरू यो जति राम्रो सोच्यो त्यही एट्र्याक्ट हुने हो होइन, त्यही भएर राम्रो सोचौँ। उनीहरूको बारेमा पनि हामी नराम्रो सोचिदिने त कति रहेछन् देखिहाल्यौँ नि हामीले होइन। अब उनीहरूलाई पनि ब्लेम नगर्ने, उनीहरू पनि मान्छे हुन्, सबको आफ्नो आफ्नो राइट, आफ्नो थट्स राख्ने, सबको चिज, उनीहरूसँग रिस डाहा गर्ने होइन कसैले पनि। कोही कसैको मम्मी
रिस त गर्ने कुरै होइन, माया गर्ने मान्छेले रिस गर्दै गर्दैन। हेर्नुहोस्, माया गर्ने मान्छे यस्तो हुन्छ सिस्टर, के हुन्छ भने माया गर्ने मान्छेले गाली पनि गर्छ होइन, माया पनि गर्छ, त्यो चाहिँ डोरो हुन्छ है त्यो फेरि।
हो, मैले पनि पहिला त्यही
त्यो चाहिँ फेरि माया गर्ने मान्छेले गाली गर्छ नि, गर्दैन र?
हो। गर्छन् गर्छन्, हो नि त्यो चाहिँ।
तर यसरी गलत बाटोमा हिँड्दैछ है भनेर गाली गर्न त पाइएन सिस्टर।
गाली गर्नु पनि अब सम्झाउन पाइयो, अनि सम्झाउन पाइयो कि सम्झाउन सबैले पायो, तर त्यो ल्याङ्ग्वेजले फरक पर्छ कि किनभने कहिलेकाहीँ हामी कस्तो जस्तो बिरामी हुन्छ नि, जब आफ्नो टाइम राम्रो हुँदैन, उसलाई चाहिँ ओए त यहाँ भनेपछि उसले बुझ्दैन, लिनै सक्दैन कि अब मलाई बुझेन भन्ने हुन्छ।
ल्याङ्ग्वेजले फरक पर्छ।
अनि ल ल अलिकति ल पख ल तिमी ठिक हुन्छौ हुन्छ नि, लाइक काइन्ड काइन्ड वर्डले जादु गर्छ कि, सम्झाउने तरिका हुन्छ। अनि देखिहाल्यो भने हामीले कतिजनाले कसरी कसरी सम्झाए, त्यसले केही भयो त अब यहाँ राम्रो भयो, कसैले केही राम्रो सिक्यो, ए ठिक पाऱ्यो भने जस्तो मात्रै साउन्ड आउँछ, बट कसैले सिकेन। एउटा उम्रिरहेको त्यो कति डिस्करेज भयो कि उनीहरू कति खुसी भयो मान्छे एउटा केटाकेटीहरूलाई डिस्करेज गरेर होइन, त्यो राम्रो भयो त भएन। सो सम्झाउने पनि तरिका हुन्छ। झन् अझ यो पब्लिक प्लेटफर्ममा त झन् अझ हामीले त्यो कुरालाई ध्यान दिनुपर्छ कि। अनि त्यही भएर चाहिँ गाली गर्न पाइयो।
कोहीको बानी खरो हुन्छ, बोली खरो हुन्छ हेर्नुहोस्, कोहीको अब झडक्क झड्किने बानी हुन्छ, कोहीको कस्तो हुन्छ, त्यो बुझ्नेले पनि त्यो बुझ्न सक्नुपर्छ, भन्नेले पनि भन्न राम्रो सक्नु पर्यो क्या त्यही।
फरक पर्छ अब। हो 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 त्यो हो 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 बुझ्दैन। हो हो।
म बोलेँ है त एकछिन 2 मिनट है यस्तो।
हस्।
अनि सुन्नु, तपाईँहरू अहिले तपाईँहरूको फर्युमा यताउति यसमा जानुहोस् त, कति नेगेटिभ कुरा गर्ने मान्छेहरू अहिले पोजिटिभ उसमा आइसक्यो।
ओके,
तपाईँले हेर्नु भएको छ, त्यो फिल गर्नु भएको छ आइजेको हाम्रो भाइबारीको उसमा कति र अहिले आफूलाई गिल्टी फिल गरिरहेछ मान्छेहरूले।
धेरै धेरै।
हेर्नु त अहिले कति त्यो फिल्टर भएर सफा हुँदै आइरहेछ कि एकचोटि बाढीले, वर्षाको बाढीले त्यो हाम्रो फोहोरहरू सबै फालिदिन्छ नि, त्यस्तो भइरहेछ कि अहिले फेरि।
हो हो हो
त्यो याद गर्नुभएको छ हजुरहरूले? मैले धेरै फिल गरेर छु यो कुरा चाहिँ।
हो।
जसले पहिला नेगेटिभ कुरा गरिरहेको थियो नि, उनीहरू नै अहिले चाहिँ हामीले गल्ती गरेछौँ भनेर कति नेग्लिजेन्स गरिरहेको छ क्या अहिले मान्छेहरूले के।
हो, किनभने उनीहरू पनि ह्युमन बिङ्स हो नि
भाइलाई
मैले यो धेरै याद गरिरहेको छु, यो फरेन पेजमा, टिकटकमा, सबै ठाउँमा के मैले हेरिरहेको छु क्या।
त अब अलिक।
भाइलाई माथि पठाउनु न कान्छी दिदी।
अहिले बिस्तारै त्यो माहौल आइरहेछ क्या, झन् यस्तो बढेर आइरहेछ कि तपाईँको आयुजेमा। अब हेर्नुहोस् न, तपाईँले देख्नुहुन्छ नि, चमत्कार हुन्छ कि चमत्कार। यो केही हुनको लागि हुन्छ नि, एउटा मान्छे एउटा।
ओहो, अब तो चमत्कार की वेट है यार। खैर मतलब अब सब जगह से एक चीज़ सुनने में आ रही है, ये सारी चीज़ें तो चल ही रही हैं, बट टैरो कार्ड रीडिंग मैंने पहले भी ठीक है कि सुनी है, देखी है, मैंने करवाई नहीं है। और अगर ट्रस्ट की बात करूं तो कभी भी कुछ भी हो सकता है, ये चीज़ मैं मानती हूँ, लेकिन फिर भी टैरो कार्ड मतलब मुझे लगता है 60-70% वही होता है लगभग लगभग, है ना। तो अब हर जगह से हमें ये सुनने में आ रहा है कि बिग न्यूज़ आने वाली है, बिग गुड न्यूज़ आने वाली है। और इन्होंने भी ये चीज़ बोली कि बहुत नेगेटिविटी है अभी, बहुत नेगेटिविटी चल रही है, लेकिन ये सब खत्म होने वाला है, बहुत जल्दी हमें अच्छी न्यूज़ मिलने वाली है। लेकिन फ़िलहाल में करंट में बहुत नेगेटिविटी है, ये इन्होंने बताया हमें, कार्ड के थ्रू भी वही चीज़ इनके सामने आ रही है। और लेकिन फ्यूचर में सब सही होने वाला है। तो एक वो होप दिखती है ना, किसी होप के सहारे हम बहुत सारी चीज़ें है ना सर्वाइव कर लेते हैं, तो वो चीज़ मुझे दिखी और अब उस चीज़ की तरफ मेरा ध्यान जा रहा है। So I am hoping for the best कि अब हम अपनी सारी थॉट, सारी एनर्जी उसी साइड में लगाएं कि कुछ अच्छा आने वाला है, कुछ अच्छा आने वाला है। And I am super excited कि साथ में वो लोग आएँ, सब कुछ अच्छा हो। और अगर मैं यहाँ पे होती तो मैं ये पूछती कि उनकी शादी का वो कब दिख रहा है, मतलब कि लगभग कब शादी हो सकती है। मुझे नहीं पता टैरो कार्ड रीडिंग में इन्होंने इस सवाल का जवाब दिया है या नहीं दिया है, मैंने सिर्फ इतना सा देखा और इसमें मेरे को समझ नहीं आया कि शादी की तो कोई बात नहीं हुई थी। और अगर आपको पता है इनकी कोई टैरो कार्ड रीडिंग की वीडियो ऐसी है और जिसमें ये चीज़ें कवर हुई हैं, तो आप मुझे प्लीज़ कमेंट करके ज़रूर बताना कि क्या ये टॉपिक कवर हुआ है या नहीं। But yeah, that's it for this video. I hope you like it. If you do, then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye bye.